नेपाली सिंह चाली संसारमा लम्किन्छ।
नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज तपाईहरु समक्ष मैले एउटा भिडियो लिएर आएको छु। हामीहरू आज जाँदैछौँ मुकुन्द सेन दरबारमा। नवलपुर स्थित जङ्गलको बीचोबीच रहेको, माथि जङ्गलको टापुमा रहेको मुकुन्द सेन दरबारमा अवलोकनका लागि जाँदैछौँ हामीहरू। पहिला पहिलाका राजाहरूले आफ्नो किल्ला बनाउने स्थान, आफ्नो राजाले किल्ला बनाएर बसेको ठाउँ यो जङ्गलको बीचमा धुरीमा छ। उता पारिपट्टि छ आलेगाउँ, अनि यता वारिपट्टि छ हाम्रो हर्कपुर और अनि भेडाबारी एरिया छ यता। हामी अहिले भेडाबारीको फेदबाट जङ्गलको बाटो हुँदै करिब 2 घन्टा लाग्छ होला हिँड्दै जानको लागि। हामी 2 घन्टाको बाटोमा 2 घन्टाको बाटो हामी पार गरेर माथि चुरोमा जुरोमा पुगेर मुकुन्द सेन दरबारमा पुगेर हामी फर्कने प्लानमा छौँ। आउनुहोस्, स्वागत छ तपाईँहरूलाई। हेर्नुहोस् हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। जङ्गलको बाटो रमाइलो छ होइन? आउनुहोस्, हेर्नुहोस् कसरी जान्छौँ, कतिको बाटो अप्ठ्यारो छ, कस्तो छ, अनि मन्दिरसम्मै माथि दरबारसम्मै पुगेर तपाईँलाई उहाँ के रहेछ त भनेर देखाउनेछौँ हामीले। अन्तिमसम्म हेरेर साथ दिनुहोला।
मैले फुल धारामा हिँडेको छु।
अनि साथै बर्खा लागिसकेको अवस्था छ। हामी माथि टुप्पोमा आइसकेका छौँ। अनि यहाँ आएर पानी खाने कार्यक्रम हुँदैछ। अनि यिनी हुन् भेरी भेरी ब्युटी गर्लहरू पनि हामीसित छन्। यहाँ टाढोमा आइयो। अनि त्यस पछाडि यता ऊ उहाँ नेपालको झन्डा छ, ऊ उहाँ हो। अनि त्यस पछाडि यता यो चाहिँ तल बजार हो, भेडाबारी। त्यस पछाडि हर्कपुर उतापट्टि, भैँसाखोरी, पितौजी, यो जङ्गल थुम्सीको यतापट्टि, उतापट्टि यो पारितिर चितवन पनि देखिने रहेछ। एकदम राम्रो रमणीय स्थल रहेछ यहाँ। धेरै 2 घन्टा हिँडेपछि यहाँ आइसकेका छौँ हामीहरू। अब यहाँबाट अझ माथि दरबारमा त, मुकुन्द सेन दरबारमा त अझ पुग्न बाँकी नै छ। पानीको चाहिँ समस्या रहेछ यहाँ एकदम। अब यहाँ आइसकेपछि बल्ल थाहा भयो कि 10 मिनट तलै जान पर्दो रहेछ अरे पानी लिनलाई। फेरि त्यता माथि चाहिँ ऊ रहेछ, बन्दै रहेछ जे होस्। यहाँ निर्माणाधीन मन्दिर पनि रहेछ। यो चाहिँ मुकुन्द सेन दरबारको राजा रानी हुनुहुन्छ। उहाँ चाहिँ दरबारमा पहिला अब उहाँको भग्नावशेष अवस्थाको मूर्ति रहेछ। अरू त अब यहाँ मन्दिर निर्माणाधीन छ।
किन एउटाले अर्कोलाई
यता शिवजीको मूर्ति भइहाल्यो।
हामीलाई
अनि त्यस पछाडि यता चाहिँ यस्तो छ मन्दिर। अनि हामी आएका हाम्रो साथीहरू दर्शक वृन्दहरू हुनुहुन्छ यहाँ, अनि भिजिटरहरू सबै हुनुहुन्छ। तर यहाँ पानीको चाहिँ एकदम प्रबल अभाव रहेछ, पानी रहेनछ। अब हामी यति बेर 2 घन्टाको यात्रा गरेर हामी यही हेर्न आयौँ, यही उसलाई मूर्तिको दर्शन। अनि त्यस पछाडि उहाँ निर्माणाधीन मन्दिर छ। अनि अर्को कुरा चाहिँ यता यो हाम्रो नवलपुरको टपमा हाम्रो नेपालको झन्डा फरफराइरहेको छ, गर्वको कुरा पनि हो। हर ठाउँमा यस्तै चुचुरो हुँदा नेपालको झन्डा फरफराइरहनुपर्छ। अनि हामी छौँ।
तिमीहरू बन्दिलो के अरे त्यो कुस्माको पिन खेल्न कति राम्रो लगाएर रहेछ। त्यस्तो नि बनाउनु भने टक्कै त्यो भ्यू टावर बनाउनु मिल्छ नि।
चिल्ली पाउडर।
दरबारबाट हामी फर्केको लगभग अहिले 10 मिनट भयो। मुकुन्द सेन दरबारमा आउन पाउँदा धेरै खुसी लाग्यो। त्यो हो क्या तर यसो हेरिदिनुहोस् त ल।